देशमा भएको अस्थिर राजनीति, श्रम भ्रष्टाचार र चरम गरिबीले निमाठेको युवाहरूको भविष्यको गन्तव्य बनेको छ साउदी अरब। यही साउदी अरबभित्रको हजारौं कम्पनी मध्येको एउटा कम्पनी, यस्तो कम्पनी, त्यो कम्पनी हो फार्मको। त्यो कम्पनीभित्र युवाहरूको भविष्य कस्तो छ त भन्ने विषयमा हामी आज चर्चा गर्दैछौँ। पहिला हामी चर्चा गर्नेछौँ यो कम्पनीले के काम गर्छ र यो कम्पनीको भिसा कसरी आउँछ र कहाँ आउँछ र यो कम्पनीले सेलरी कति दिन्छ र कसरी राख्छ, बस्न र खानको व्यवस्था कस्तो दिन्छ, ओभरटाइमको व्यवस्था कस्तो गरेको छ भन्ने विषयमा हामी आज चर्चा गर्छौँ। यो कम्पनीको नाम हो फार्मको, FMCO फार्मको, र यसको फुल फर्म हो फ्यासिलिटी म्यानेजमेन्ट कम्पनी। यो कम्पनीले विशेष गरेर स्काफोल्डिङको मात्र काम गर्छ र यो कम्पनीको भ्याकेन्सी प्राय जसो नेपालमा मात्र आउने गर्छ र धेरै जस्तो साथीहरू स्काफोल्डर नेपाली भएको कारणले गर्दाखेरि नेपालबाट मात्र धेरै भिसा आउने गर्छ, नेपालमा मात्र धेरै भिसा आउने गर्छ। र यो कम्पनीले एकजना स्काफोल्डरलाई 900 देखि लिएर 1300 सम्मको सेलरी प्रोभाइड गर्ने गर्दछ। अब कुरा गरौँ ओभरटाइमको। तपाईँलाई ओभरटाइम कम्पनीको नियम अनुसार भनेर यहीँबाट लगेको हुन्छ र कम्पनीको नियम अनुसार ओभरटाइम छैन। त्यहाँ काम गर्दै जाँदा तपाईँलाई कुनै साइटमा ओभरटाइम चलिहाल्यो भने तपाईँको ओभरटाइमको सेलरी आउँदैन। अब कुरा गरौँ, यो कम्पनीको नाम त फ्यासिलिटी म्यानेजमेन्ट हो र यो कम्पनीले वर्करहरूलाई कस्तो कस्तो फ्यासिलिटीहरू दिएको छ। फ्यासिलिटी तपाईँले यो हेर्न सक्नुहुन्छ, यो बस्ने ठाउँ हो, यो सुत्ने ठाउँ हो, बस्ने ठाउँ र सुत्ने ठाउँ, यो खाना पकाएर खाने किचन अलग्गै दिएको हुन्छ कम्पनीले र यो तपाईँले हेर्न सक्नुहुन्छ। र यो तपाईँले हेर्न सक्नुहुन्छ यो कम्पनीको बाथरुम हो, यो पल परेको बाथरुम। र कम्पनीले अरू फ्यासिलिटी तपाईँलाई के के छ भने पानी बन्द गरेर राख्छ, एसी बन्द गरेर राख्छ, बिजुली बत्ती बन्द गरेर राख्छ जब तपाईँको छुट्टी हुन्छ। तपाईँलाई पानी र बत्ती तब त्यति बेला दिन्छ जब तपाईँ उठेर ड्युटी जाने टाइम हुन्छ, त्यतिखेर तपाईँलाई पानी र बत्ती, एसी सबै प्रोभाइड गर्छ। कम्पनीको खाना छैन, आफैले खाना बनाएर खाने हो र तपाईँले बनाएको खाना राख्नको लागि कुनै फ्रिज यताउताको व्यवस्था छैन। यो त भयो कम्पनीको नराम्रा केही पक्षहरू। अब राम्रा पक्षहरू पनि सुन्नुहोस्। तपाईँलाई कम्पनीले बेसिक सेलरी मात्रै भए पनि टाइममा दिन्छ। त्यो कम्पनीमा छिरिसकेपछि 2 वर्षको कन्ट्र्याक्ट हुन्छ। त्यो 2 वर्षभित्रमा तपाईँ ड्युटी लाग्न पनि सक्नुहुन्छ, नलाग्न पनि सक्नुहुन्छ, रुममै बसेर पनि नेपाल फर्किन सक्नुहुन्छ, तर बेसिक सेलरी टाइममा दिन्छ, बेसिक सेलरी लिएर आउन सक्नुहुन्छ। अब कुरा गरौँ इमर्जेन्सी छुट्टी, भेकेसन र तपाईँ रिजाइन आउनु पर्यो भने, फाइनल आउनु पर्यो भनेदेखि के छ त व्यवस्था। यदि तपाईँको यो 2 वर्ष कार्यकालभित्र तपाईँ यदि इमर्जेन्सी परेर घर आउन पर्यो भने तपाईँ आउन पाउनुहुन्न। यदि तपाईँ बाध्यता छ आउनै पर्ने भयो भने तपाईँले 12,000 साउदी रियाल तिरेर जिम्मेवारी बस्ने एकजना साथी राख्न पर्ने हुन्छ, जिम्मेवार व्यक्ति राख्न पर्ने हुन्छ। यदि तपाईँ 2 वर्ष पुगिसकेको छ भने तपाईँ सजिलोसँग भेकेसन पनि आउन सक्नुहुन्छ र फाइनल पनि आउन सक्नुहुन्छ। यो भिडियोबाट तपाईँहरूलाई कतिको जानकारी मिल्यो, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै यस्तै जानकारीमूलक भिडियोहरू अरू पनि म बनाउँदै जानेछु।